मलाई चाहिँ लिन आउँदा चाहिँ सेतो मान्छे, सेतो बुढो भएको, दारी जुङ्गा फुलेको अनि सेतो कपाल भएको, तर उहाँ अप्रत्यक्ष पछाडिबाट नै सबै कुरा भन्थ्यो।
उम्, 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 उम्,
र मैले जब ढोल ढ्याङ्ग्रो हानेछु अगाडिबाट प्रत्यक्ष नै उहाँ देखा पर्नुभयो।
उम्,
पछि चाहिँ दिबुङले आफूलाई भन्छ हामी सिकारी, सिकारी नै रहेछ उहाँ।
अँ,
फेरि भन्छौँ त्यो ठाउँमा चाहिँ त्यहाँबाट चाहिँ सेतो सर्प आएर चाहिँ मेरो कोक्रोमा पुरै बेरिरहेको रहेछ।
उम्, उम्, उम्,
बाबाले भन्नुहुन्थ्यो तब राति चाहिँ कहिलेकाहीँ चाहिँ म त्यो ओछ्यानमा हुन्न थिएँ, कहिलेकाहीँ पिसाब नै फेर्नु गएको कि के हो भन्ने हुन्थ्यो अरे। तर तपाईँको चाहिँ 1-1.5 घन्टा 2-3 घन्टा पछि मात्र म त्यो ठाउँमा आउँथेँ। अनि त्यो चाहिँ धेरै परीक्षण पनि गरेछ गाउँलेहरूले।
अँ,
6 वर्षमा चाहिँ म अब एक्कासी तपाईँको चाहिँ सानैदेखि त काम चाहिँ काम थिएँ, तर कामले गर्दा चाहिँ तपाईँको चाहिँ एक्कासी तपाईँको चाहिँ म भनौँ न बाक्य भन्छ कि एक्लै चाहिँ बग्न थालेछु, राति बग्न थालेछु।
अँ, बक अँ,
यो चाहिँ खेवा थाप्ने भनिन्छ। यसरी अक्षता, चामल, पैसा लगायत भेटीहरू यसरी चढाउने काम गरिन्छ।
अनि देउता अझ कुनै ठाउँमा चाहिँ ल तँलाई यस्तो ठाउँमा यस्तो चिन्ह दिएको छु त्यहाँ जा भन्ने, अनि त्यहाँबाट ठ्याक्कै जाने ठ्याक्कै भेट्ने के।
अँ, ए अँ,
अहिले तपाईँको चाहिँ प्रत्यक्ष नै भने जस्तो ल यो ठाउँमा आइज त्यहाँनिर चाहिँ यो चिज पाउँछ है भन्छ नि अहिले प्रत्यक्ष हो, त्यस्तै हुन्छ।
उम्, अँ,
तपाईँ पनि सपनामा बोल्दाखेरि कुनै बेला हातहरू चलाउनुहुन्छ, सेम त्यस्तै हो कि आधा सपना आधा विपना जस्तो।
अँ, अँ, अँ,
आत्मालाई तपाईँको देखाउनुको निमित्त अब हामी पनि होइखामा दोदोमा भनेको धरती आकाश पनि फुट्छ, धरती आकाश पनि च्यातिन्छ होइन, धाइएकोमा माइएकोमा भनेको चाहिँ हामी सबैजना मर्छौँ होइन, ल हेर हामी यसरी मर्छौँ भनेर उसलाई चाहिँ त्यो देखाउने क्रममा र खुवालुङमा हामी त्यो खुवालुङ भनेको एक ठाउँमा मर्छ नछुङहरू।
उम्, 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 ए अँ। दर्शक महानुभावहरू नमस्कार। हामीले विभिन्न धामी झाँक्री माताहरूको भिडियो खिच्ने क्रममा आज चाहिँ एकजना खोटाङ जिल्लादेखि आउनुभएको बिजुवा मुन्डुङ बिजुवा हुनुहुन्छ। उहाँ चाहिँ धनीराम चामलिङ राई हुनुहुन्छ। आज विशेष उहाँसँग हाम्रो भेट भएको छ। कसरी बिजुवा बन्नुभयो उहाँ भन्ने विशेष जानकारी लिनेछौँ उहाँसँग। अब गुरुबा भन्ने कि के भन्ने कसो भन्ने, स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँलाई के भनौँ, गुरुबा नै भनौँ होला होइन?
गुरु होइन, मलाई नछुङ भन्ने हुन्छ।
नछौँ।
हजुर
यो जुन तपाईँ चाहिँ हामीले अप्रत्यक्ष रूपमा सुन्नमा आएको भुइँफुट्टा एउटा बिजुवा आफसे आफ निस्किनु भएको बिजुवा हो भनेर चाहिँ हामीले जानकारी पाएको थियौँ, खासमा के हो?
धन्यवाद तपाईँलाई। ठिक हो, म भुइँफुटा नछुङ नै हो। म सानैदेखि चाहिँ आमाको पेटदेखि नै काम्दै आएको भन्ने चाहिँ अब मेरो आफ्नो आफन्तहरूले भन्नुभयो।
अँ, अँ,
पछि तपाईँको चाहिँ 1.5 वर्षको उमेरमा चाहिँ मेरो आमा खस्नुभयो कि आमा मर्नुपर्ने कि म मर्नुपर्ने भन्ने चाहिँ एउटा चाहिँ त्यहाँ थियो र आमा मर्नुभयो।
अँ, अँ,
त्यसपछि म बिस्तारै बिस्तारै काम्दै, अब कहिले काम्ने कहिले के हुने, जब मलाई थाहा भयो कि 6 वर्षको उमेरमा चाहिँ म धामी रहेछु भनेर चाहिँ मलाई एक किसिमको चाहिँ अब सपनामा सुइमा भनेको सपनामा पाएको कुराहरू चाहिँ मैले जब सत्य नै भयो क्या। जस्तो तपाईँ सपनामा जे देख्छु त्यो चाहिँ ठ्याक ठ्याक भेटिने, ठ्याक ठ्याक देखिने। अनि त्यो भएको कारण चाहिँ मैले मेरो पापालाई भने यस्तो यस्तो भनिसकेपछि अनि वरपर भन्दै जाँदा चाहिँ वास्तवमा नछुन्ने, यो नछुङ्गो। हुन त सानैदेखि म 3 वर्षको उमेरदेखि अलिक बिरामी हुन्थेँ। आमा मरिसकेपछि खसिसकेपछि चाहिँ बिरामी, बढी बिरामी भएछु। धामीहरूले चाहिँ यो चोखो दिएको, यो चाहिँ धामी हुन्छ भन्ने चाहिँ उहाँहरूले भन्नुभयो रहेछ। अनि त्यहाँदेखि चाहिँ केयर गर्दै गर्दै जाँदा चाहिँ म तपाईँको 6 वर्षको उमेरमा चाहिँ सम्पूर्ण मैले जब थाहा पाउन थालेँ, त्यसपछि चाहिँ म वास्तविक म अब धामी नै रहेछु भन्ने चाहिँ मलाई त्यहाँदेखि लागेर म 6 वर्षको उमेरदेखि चाहिँ धामी भएको हो।
जस्तै तपाईँ त सानो हुनुहुन्थ्यो त्यतिखेर जतिखेर आमा बित्नुभयो होइन, अरू गाउँलेहरूलाई चाहिँ थाहा थियो, तपाईँ काम्नुहुन्थ्यो त्यतिखेर?
एकदम एकदम, म कोक्रोमा नि काम्ने। तपाईँको चाहिँ अनि म 3 वर्षको 3.5 वर्षको हुँदा सम्भवतः मेरो बाजेले भन्नुहुन्थ्यो र अहिले पनि मेरो तिप्पाहरू गाउँले मेरो तिप्पा तिम्माहरूले भन्नुहुन्छ, अझै पनि हुनुहुन्छ। उहाँहरूले भन्दा चाहिँ तपाईँको चाहिँ मेरो घर छेउमा चाहिँ अहिले पनि खोला हामी चाहिँ धारा गोहिरी भन्छौँ, त्यो ठाउँमा चाहिँ त्यहाँबाट चाहिँ सेतो सर्प आएर चाहिँ मेरो कोक्रोमा पुरै बेरिरहेको रहेछ। अनि तपाईँको चाहिँ त्यो गाउँलेहरूले अब यो बर्खाकै टाइममा यो नागपञ्चमीको बेलामा चाहिँ त्यो आएछ, सर्प आएछ अनि मलाई पुरै बेरिरहेको रहेछ। अनि उहाँहरूले चाहिँ ल है धनी अब त्यतिखेर चाहिँ अब यो चाहिँ फलानाको छोरा होइन ले चाहिँ ल है चाहिँ खाइसक्यो सर्पले भनेर सबैलाई बोलाउँदाखेरि चाहिँ मेरो बाजे लगायत बज्यू लगायत सबैले ल सर्पले चाहिँ ल खाएछ भनेर चाहिँ पुरै गाउँलेहरू बोलाउँदा चाहिँ त्यो कोक्रोभित्र चाहिँ सर्प त्यत्तिकै बिलाप भएछ। अनि बिलाप भएपछि त्यहाँदेखि उहाँहरूलाई चाहिँ शङ्का लाग्यो, अब यस्तो केही हो, अब यो चाहिँ केही हुन्छ, धामी हुन्छ भने। मेरो चाहिँ पहिले लामो कपाल यस्तो लट्टे कपाल रहेछ, त्यही भएर अहिले पनि म कपाल पारिरहेको छु। त्यतिखेर चाहिँ अनि त्यस्तो थियो रहेछ। अनि यो धामी हुन्छ, यो पछि हुन्छ भन्दै गर्दा म 6 वर्षको उमेरदेखि चाहिँ मलाई प्रष्ट थाहा हुन थाल्यो कि मैले जे देख्छु त्यो सही रहेछ भनेपछि।
यो जुन सर्पको कुरा गर्नु, यो सत्य घटना।
सत्य घटना, सत्य घटना। अब तपाईँको चाहिँ गाउँमा अहिले पनि बुढापाकाहरूले त्यहाँ त्यो देख्ने प्रत्यक्ष मान्छेहरू पनि अझै पनि हुनुहुन्छ, अझै हुनुहुन्छ, जीवितै हुनुहुन्छ।
जतिखेर देख्नु भएको? ए अझै हुनुहुन्छ?
मेरो काका काकी पनि हुनुहुन्छ, उहाँहरू जीवितै हुनुहुन्छ। उहाँहरूले भनेकै कुराहरू हुन्।
जस्तै अब 6 वर्षपछि चाहिँ मैले थाहा पाएँ भन्नुभयो, त्यतिखेर के के थाहा पाउनुभयो? देउता पनि आउने देउता पनि अब देखाभेट पक्कै भयो होला नि, कसरी भयो?
एकदम एकदम। तपाईँको चाहिँ कस्तो हुन्थ्यो भने अब सपनामा सुई आउने अनि मलाई लगेर जाने, लगेर जाँदा चाहिँ तपाईँको चाहिँ विपनामै लान्थ्यो रहेछ कि फेरि। तपाईँको चाहिँ अब दिउँसो सुतेको बेला पनि अब म सपना देख्थेँ, अब केटाकेटी हो आएर लाने, त्योभन्दा अगाडि पनि लान्थ्यो। तर मैले जब थपाउन थालेको चाहिँ 6 वर्षको उमेरदेखि लगेर जाने अनि विभिन्न चिजहरू तपाईँको चाहिँ त्यो देउता होइन, देउता भने चाहिँ अब कुनै बेला चाहिँ तपाईँको चाहिँ कुनैको स्वरूप हुने, तपाईँको चाहिँ त्यहाँनिर जडीबुटीहरू, विशेष गरी जडीबुटीहरू चिनाउने, यो यस्तो हुन्छ, यो यस्तो हुन्छ, यो बिरामी हुँदा यस्तो गर्नुपर्छ, यो मन्त्र गर्नुपर्छ, त्यो मन्त्र गर्नुपर्छ भन्ने। अनि जब म अब सपनामा लगेर जाने अनि अब फेरि तपाईँको चाहिँ त्यो बिम्झिँदा चाहिँ फेरि म ती ओछ्यानमै हुन्थेँ। तर कुनै बेला चाहिँ तपाईँको चाहिँ मेरो बाबाले भन्नुहुन्थ्यो, तब राति चाहिँ कहिलेकाहीँ चाहिँ म त्यो ओछ्यानमा हुन्न थिएँ, कहिलेकाहीँ पिसाब नै फेर्नु गएको कि के हो भन्ने हुन्थ्यो अरे। तर तपाईँको चाहिँ 1-1.5 घन्टा 2-3 घन्टा पछि मात्र म त्यो ठाउँमा आउँथेँ। अनि त्यो चाहिँ धेरै परीक्षण पनि गरेछ गाउँलेहरूले। अनि पछि गर्दा चाहिँ यो धामी नै हो, अब यसरी खेलाउनु लान्छ भनिसकेपछि गाउँलेहरू पनि धेरै भेला हुनुभएछ क्या। भेला भइसकेपछि अनि पछि मलाई 6 वर्षमा चाहिँ म अब 81 तपाईँको चाहिँ सानैदेखि त काम चाहिँ काम थिएँ, तर कामले गर्दा चाहिँ तपाईँको चाहिँ 81 तपाईँको चाहिँ म भनौँ न बाक्य भन्छ कि एकै चाहिँ बग्न थालेछु।
बक बक
राति बग्न थालेपछि, बग्न थालिसकेपछि त्यो तल्लो घर माथिल्लो घर सबैलाई बोलाउँदा चाहिँ अनि बग्न थालिसकेपछि चाहिँ मैले अनि त्यहाँदेखि चाहिँ 6 वर्षको उमेरदेखि ल यो धामी रहेछ, धामी हुन्छ भन्ने चाहिँ त्यो भयो।
र मलाई चाहिँ तपाईँको चाहिँ सपनामा जे देख्ने भनेको अहिले पनि भने मैले सुरुमा वासो त्यो ठाउँमा जा भन्ने, त्यो भेट्ने कि, अनि त्यो ठाउँमा गएपछि ठ्याक्क तपाईँको प्वाख त्यो ठाउँ भेट्ने, अनि देउता अझ कुनै ठाउँमा चाहिँ ल तँलाई यस्तो ठाउँमा यस्तो चिन्ह दिएको छु त्यहाँ जा भन्ने, अनि त्यहाँबाट ठ्याक्कै जाने ठ्याक्कै भेट्ने के।
वासो भनेको चाहिँ एउटा प्वाख मानौँ। हजुर। ए अँ।
अहिले तपाईँको चाहिँ प्रत्यक्ष नै भने जस्तो, ल यो ठाउँमा आइज त्यहाँनिर चाहिँ यो चिज पाउँछ है भन्छ नि अहिले प्रत्यक्ष, हो त्यस्तै हुने।
अँ। अँ।
तर तपाईँको चाहिँ कस्तो हुन्थ्यो भने मलाई चाहिँ लिन आउँदा चाहिँ सेतो मान्छे, सेतो बुढो भएको, दारी जुङ्गा फुलेको, अनि सेतो कपाल भएको, तर उहाँ अप्रत्यक्ष पछाडिबाट नै सबै कुरा भन्थ्यो। र मैले जब ढोल ढ्याङ्ग्रो हानेछु अगाडिबाट प्रत्यक्ष नै उहाँ देखा पर्नुभयो। पछि चाहिँ दिबुङले आफूलाई भन्छ हामी सिकारी, सिकारी नै रहेछ उहाँ।
अँ।
त्यो भएको कारणले चाहिँ पहिले चाहिँ मैले धामी निस्किनुभन्दा अगाडि चाहिँ त्यस्तो त्यस्तो चिजहरू देखा पर्नु।
अँ। अँ।
त्यो भएको कारणले मैले चाहिँ अहिले चाहिँ अब त्यो चिजहरू चाहिँ मैले पहिले त्यसरी प्रत्यक्ष देखेको कुराहरू चाहिँ भएको कारणले नै म नछुङ भएको, मैले देखेको कुराहरू तिनीहरू हुन्।
अँ। यो जस्तै अब बिजुवा नछौँको काम जस्तै स्याहा वायु अकालमा मरेकोहरूलाई जस्तै ठाउँ दिने अथवा ठाउँमा पुर्याउने भन्छन्, यो हो होइन?
एकदम 100%। तपाईँको चाहिँ कस्तो मलाई त्यो पहिले नै त्यो कुराहरू दिएको, मैले छुई भनेको चाहिँ हामीले चाहिँ एउटा मेरो बोका छुई, एउटा मेरो बाजेको छुई हो, र साका कुरुङ छुई, इसुरबुङ तिनवटा छुई खेलाउँछु। साका कुरुङ छुई भनेको मेरो बज्यूको च्याप्जु बज्यू, मेरो माउलोको बज्यूको चाहिँ च्याप्जु बज्यू हुन्, उहाँको चाहिँ छुई। अनि तपाईँको चाहिँ मरेको मान्छेलाई चाहिँ कसरी तह लाउने भन्दा चाहिँ त्यो कस्तो हुन्छ भने मरेको मान्छेको आत्मा हो, आत्मालाई चाहिँ हामीले ठाउँमा पुर्याउने काम गर्छौँ।
भड्किएको आत्मा, भड्किएको।
भड्किएको आत्मा अथवा मरिसकेको आत्मालाई ठाउँमा पुर्याउँछौँ।
अँ अँ अँ
त्यो भएको कारणले तपाईँको चाहिँ मरेको आत्मालाई चाहिँ हामीले ठाउँमा पुर्याउने भएको कारणले हामीले के गर्छौँ त,
अँ
मरेको मान्छेको आत्मालाई ठाउँमा पुर्याउँछौँ। त्यो पुर्याउने काम नै कसले गर्छ त, बिजुवाले गर्छ।
अँ।
बिजुवाले गर्ने भएको कारणले हामीले त्यो ठाउँमा पुर्याउने काम हामी गर्छौँ। अनि कसरी बोल्छस् भन्ने प्रश्नहरू धेरै आएको छ।
यो जस्तै हामीले पनि प्रत्यक्ष देखेका छौँ होइन, बिजुवाहरूसँग मृत आत्मा बोलेको कुराहरू होइन, बोल्यो भन्छन्, अब कतिले पत्याउँदैनन् तर विश्वास गर्ने कुराहरू पनि छ।
हो,
कतिपय बिजुवालाई थाहा नभएको कुराहरू जुन मृत आत्मा बोल्दाखेरि जुन सामानहरू खोज्दाखेरि त्यही ठाउँमा हुने कुराहरूलाई लिएर हेर्दाखेरि यो कसरी भेट हुन्छ तपाईँहरूको, कसरी बोल्छन् यो मृत आत्माहरू?
यो तपाईँको चाहिँ एउटा सूत्र भने जस्तै हो, हाम्रो मन्त्र।
अँ अँ
हामी जब सपना सुत्छौँ, सुतिसकेपछि तपाईँको हाम्रो चाहिँ आत्मा उड्छ। अनि आत्मा उडिसकेपछि मरेको मान्छेको पनि आत्मा उडेको मात्र हो, आत्मा मरेको हुँदैन, मान्छेको त भौतिक शरीर मात्र मरेको हुन्छ। त्यो चाहिँ उसलाई क्याच गर्ने हामीसँग एउटा मन्त्र छ।
अँ
हाम्रो त्यो छुईले, त्यो मुदुमले त्यो उहाँहरूलाई क्याच गर्छौँ, हामी लिसो पासो लाउँछौँ उहाँलाई। त्यो तपाईँको चाहिँ माछालाई कसरी दुवाली छेकिन्छ, कसरी जाल हानिन्छ र माछालाई कसरी मारिन्छ भन्ने जस्तै हो के। त्यस्तै हामीलाई उहाँलाई चाहिँ एउटा चाहिँ दुवालीमा पार्छौँ, उहाँलाई चाहिँ एउटा चाहिँ फकाइ फुलाइ गरेर एउटा जालमा पार्छौँ र उहाँको आत्माहरूसँग हामी बोल्छौँ, के त तँलाई कस्तो भयो, के भयो, कसले मार्यो, अथवा तेरो चाहिँ पाइरासी नै यति हो कि, त्यो तैँले जन्मिँदै पाएको यति हो कि, अथवा तँ कसैको करकापीमा मरिस् कि भनेर उसको आत्मासँग बोल्छौँ। र ऊ आत्माले भन्छ यो यस्तो हो, यो यस्तो हो, यो यस्तो हो, यो ठाउँमा यस्तो छ, उस्तो छ, उसले भन्छ। र वास्तविक कुरा चाहिँ त्यो बोल्ने काम चाहिँ कसले गर्छौँ त, हामी गर्छौँ। एउटा तपाईँको चाहिँ त्यो मुदुम, त्यो मन्त्र चाहिँ कोसँग छ त, हामी बिजुवाहरूसँग छ। त्यो भएको कारणले मरेको आत्माहरूलाई ठाउँमा पुर्याउने काम चाहिँ हामी गर्छौँ।
त्यो जस्तै एउटा भन्नुभयो जतिखेर कनेक्सन हुन्छ तपाईँहरूको होइन, त्यतिखेर चाहिँ सपनामा जस्तो
एकदम एकदम सपनै जस्तो। अब हामी त तपाईँको चाहिँ
उसले जे होस् सपनामा जस्तो भनिराखेको हुन्छ, तपाईँहरूले मुखले भन्नुहुन्छ। अँ
एकदम त कस्तो हुन्छ भने तपाईँलाई चाहिँ हामीले कुनै बेला तपाईँले यो विचार गर्नुहोस्, तपाईँ पनि सपनामा बोल्दाखेरि कुनै बेला हातहरू चलाउनुहुन्छ, सेम त्यस्तै हो कि।
अँ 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 अँ
आधा सपना आधा विपना जस्तो कि तपाईँको चाहिँ त्यस्तो कुराहरू चाहिँ हामी नछुङले चाहिँ के गर्छौँ त, मन्त्र गरिसकेपछि त्यो भित्र स्वाट्ट हामी पस्छौँ, त्यो आत्मालाई स्वाट्ट भेट्छौँ।
अँ। उम्,
भेटिसकेपछि फकाउँदै फुलाउँदै फकाउँदै फुलाउँदै कुनै बेला चाहिँ सिमे भूमिसँग, कुनै बेला चाहिँ नाग नगिनीसँग, कुनै बेला चाहिँ सिकारीसँग, कुनै बेला कुनै ठाउँमा लगेर उसलाई चाहिँ तपाईँको चाहिँ हामी चाहिँ घरको चाहिँ खास वास्तवमा भने ठुलो चिन्ता बस्दाखेरि घर आँगनबाट उहाँहरूको सामै भन्छौँ, राईहरूको सामैबाट चाहिँ फेकाएर त्यो सामैबाट छुट्याएर उहाँहरूको मचिनुङबाट चाहिँ लगेर हामी फकाउँदै फुलाउँदै पानी पँधेर चारी भनेको चाहिँ साकेला अथवा भूमिमा चाहिँ तपाईँको चाहिँ होइन भूमिथान हुँदै लान्छौँ।
उम्, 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 उम्,
अनि त्यो लाँदै गर्दा तपाईँको चाहिँ हामी थारुवा बाजुवामा पुऱ्याउँछौँ, तपाईँको काँसीमा पुऱ्याउँछौँ, च्यातुप्का वातुप्का भन्छौँ त्यो ठाउँमा पुऱ्याउँछौँ, खुवालुङमा ल्याउँछौँ।
उम्, उम्,
खुवालुङबाट चाहिँ फेरि विभिन्न चराचुरुङ्गीहरूको नाच गर्दै तपाईँ सिलीहरू गर्दै उहाँलाई फकाउन फुलाउनको लागि त्यो ढङ्गले गर्दै गर्दै उहाँलाई चाहिँ हामी चाहिँ फेरि माथि सालापारुङमा साल्पामा पुऱ्याउँछौँ, सिलिचुङमा पुऱ्याउँछौँ।
उम्, उम्, उम्,
फकाउँदै फुलाउँदै गर्दै उहाँलाई चाहिँ तपाईँको चाहिँ उहाँलाई तपाईँले मलाई के पाउन अहिले प्रश्न गर्दै हुनुहुन्छ, हामी त्यो प्रश्न गर्दै उसलाई होइन तपाईँ खुसी हुनुहुन्छ हुनुहुन्न, तपाईँ किन यस्तो हुनुभयो, तपाईँ यो ठाउँमा बस्ने कि त्यो ठाउँमा बस्ने कि त्यो खाने कि यो खाने भन्ने हामी चाहिँ फकाउँदै फुलाउँदै लगेर ठाउँ उहाँले चाहिँ अब ठाउँ खोज्दै फकाउँदै फुलाउँदै लगेर चाहिँ हामी उहाँलाई चाहिँ फेरि अब केमा बस्छस् त होइन, भिरमा बस्छस् कि जमिनमा बस्छस् कि पानीमा बस्छस् कि रुखमा बस्छस् कि केमा बस्छस् भन्दै गर्दा उहाँलाई चाहिँ हामीले लाने भनेको चाहिँ फेरि तपाईँको चाहिँ पानी पँधेरोदेखि चाहिँ हामी फेरि यताभित्र ल्याउँदैनौँ।
उम्, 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 उम्। ठाउँ खोज्नुहुन्छ उहाँले। उम्, उम्, उम्,
तपाईँको चाहिँ पानी पँधेरोमा छोडेको चाहिँ फेरि त्यत्तिकै छोड्ने होइन, त्यहाँदेखि चाहिँ हामी दोमासोमा भन्छौँ छेकथुन गरेर फेरि तपाईँको त्यस्तै मरेको आत्मालाई आत्माको साथमा नै हामी के गर्छौँ त उहाँलाई साथी लगाएर छेकथुन गरेर चाहिँ हामी कार्य सक्छौँ।
अँ, साथी लगाइदिने। अँ।
अथवा
यो जस्तै जतिखेर त्यो बाटो लगाउने क्रममा चाहिँ एक किसिमको हामीले देख्ने गरेका छौँ कि अब के भन्छ यो बिजुवाको भाषामा बेहोस हुने के बिजुवाहरू बेहोस हुने अथवा मरे जस्तो हुन्छ नि नेपाली भाषामा भन्दाखेरि बेहोस भएर अनि त्यसपछि अरू के के पानी छम्केर मुद्दुम गरेपछि फेरि बिउजिने गर्छ नि, यो चाहिँ खासमा के हो?
यो त्यो त्यही त त्यो आत्मालाई फकाउनुको निमित्त, आत्मालाई तपाईँको देखाउनुको निमित्त।
अँ, उम्, उम्,
अब हामी पनि होइखामा दोदोमा भनेको धरती आकाश पनि फुट्छ, धरती आकाश पनि च्यातिन्छ होइन, धाइएकोमा माइएकोमा भनेको चाहिँ हामी सबैजना मर्छौँ होइन, ल हेर हामी यसरी मर्छौँ भनेर उसलाई चाहिँ त्यो देखाउने क्रममा र खुवालुङमा हामी त्यो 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 खुवालुङ भनेको एक ठाउँमा मर्छ नछुङहरू, त्यो चाहिँ तपाईँको चाहिँ पहिले पहिले नछुङहरू आफ्नै हात काटेर आफ्नै भोग दिएर चाहिँ त्यो ढोका खोल्ने गर्थ्यो।
उम्, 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 ए, अँ, अँ,
पछि पछि तपाईँको चाहिँ जुरेली काटेर ढोका खोलेको इतिहासहरू पनि छ।
अँ, अँ,
त्यो ठाउँमा पुग्दा नि मरिछालाई चाहिँ उँभो ल्याउँदाखेरि त्यो ठाउँमा चाहिँ नछुङ मर्छ। र लेखमा जाँदा तपाईँको लेखमा जाँदाखेरि पनि तपाईँको चाहिँ विभिन्न बिखहरू खाने, उसलाई खुवाउने, उसलाई देखाउने, ल हामी पनि खान्छौँ यसरी यो खानुपर्छ भन्दा त्यो खाँदाखेरि पनि नछुङहरू मर्छ।
अँ, अँ,
र उसको आत्मालाई त्यो फकाउनको निमित्त त्यो सिली भन्छ एउटा चाहिँ नाच्ने क्रम अथवा तपाईँको चाहिँ त्यो देखाउने क्रममा चाहिँ हामी धामी नछुङहरू मर्छ अथवा बिजुवाहरू मर्ने क्रम गर्छ।
अँ, अँ, अँ,
त्यो वास्तवमै हो। त्यो मरिछा भनेको चाहिँ मरेको मान्छे आत्मालाई चाहिँ फकाउन फुलाउनको निमित्त चाहिँ हामी त्यो मर्ने क्रम हाम्रो मुदुममै त्यो आउँछ र त्यो हामी गर्छौँ।
अँ, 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 जस्तै अब मृत आत्मा, प्रेत आत्मा, भड्क्या वायु स्याहाहरू होइन, डरलाग्दै हुन्छ भन्छ। यी यसरी ठाउँहरू खोजिदिने तपाईँहरूसँगै हिँड्ने क्रममा चाहिँ कतिको खतरा हुन्छ बिजुवाहरूलाई?
त्यस्तो हुँदैन। मैले अहिले पनि भने तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ खोलामा एउटा ठुलो खोला हो, तपाईँको चाहिँ त्यहाँनिर माछा मार्नु जाँदाखेरि त्यो माछा मर्छ त मर्दैन नि, तर त्यो त्यहाँनिर चाहिँ हामीले दुवाली छेकेर जाल हानेर मार्न सक्छौँ होइन।
अँ, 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 अँ,
त्यो चाहिँ मन्त्र कोसँग छ भन्दा नछुङसँग छ।
अँ, अँ,
हामी त पुरै सुरुमै जिउ बाँधेको हुन्छौँ, हामी सुरुमै उसलाई चाहिँ के भन्छ क्राइटेरियाभित्र उसलाई पारिसकेको हुन्छौँ र उसले चाहिँ त्योभन्दा फाल्टो गयो भने चाहिँ खतरा हुने हो।
अँ, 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 अँ,
नछुङहरूले पनि अब अहिले तपाईँको चाहिँ दुई तिन किसिमको नछुङहरू हुन्छ।
अँ,
एउटा चाहिँ कस्तो भने हामी बिजुवाहरूले चाहिँ यदि तपाईँको चाहिँ सुरुमा यारी चुरी गर्नुपर्ने हुन्छ, यारी गर्दा तपाईँको चाहिँ आउँछ आउँदैन हो कि होइन, कुनै कुनै चाहिँ मरिछाहरू मरेको मान्छेहरू चाहिँ कसै कसै चाहिँ चुलामा जानु खोज्छ क्या, दायामा जान खोज्छ, अकाल जान खोज्छ, उनीहरूको त त्यो जान खोज्छ, कुनै कुनै त जान्छ पनि।
उम्, उम्, अँ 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 अकालमा मरे पनि चुलामा जान खोज्छ। अँ अँ
कसरी अकालमा मरेको भन्दा चाहिँ तपाईँलाई यति चाहिँ म के भनौँ यहाँ प्रस्ट्याउँछु भने,
अँ
हामीहरू जब पनि मान्छेहरू हाम्रो आत्माहरू चाहिँ के हुन्छ त, सुरुमै डराएर मर्छ नि, त्यो आत्मा भनेकै तपाईँको चाहिँ चोट लागेको हुन्छ क्या, आत्मा पनि त्यस्तो हो।
उम्, उम्, हजुर।
तपाईँको चाहिँ कुनै चिजहरू चाहिँ मरिसकेपछि यो भौतिक शरीरहरू चिर्दाखेरि पनि त्यो चाहिँ के भन्छ भने एउटा चाहिँ यारीचुरी गर्दाखेरि चाहिँ आत्मा त सर्लक्कै मरेको छ नि त, भौतिक शरीर पो लगेर चिरियो, चिरफार गरियो होइन भने त्यो चाहिँ दायामा जान खोज्छ, दायामा जान्छ पनि त्यस्तो चिजहरू कुलमा जान्छ क्या।
अँ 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 कुलमा। हजुर। अँ
त्यो आत्मा त उसको चाहिँ सर्लक्क गएको छ नि त, तर तपाईँ एक्सिडेन्ट भयो, झुन्डेर मऱ्यो होइन, लडेर मऱ्यो, बिखाएर मऱ्यो भने त उसको आत्मा नै भड्केर मरेको हो नि त होइन।
अँ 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 अँ
त्यस्तो चिजहरू चाहिँ तपाईँको चाहिँ सिया अथवा बाहिर जाने कुरा हो।
अँ अँ
तर अब कुनै कुनै चाहिँ मैले धेरैवटा यो मरेको मान्छेहरूलाई अहिलेसम्म 997, ए के अरे सरी 497 जनालाई चाहिँ अहिले आत्माहरूलाई के गरिसकेको छु, बाटो देखाइसकेको छु।
उम्, बाटो देखाइसक्नु भएको।
उहाँहरूसँग कुरा गर्दै गर्दा एक दुईजना अब लगभग तपाईँको यतिमा लगभग 20-25 जना चाहिँ मरेको मान्छे, तर तपाईँको चाहिँ कसैलाई चाहिँ पोस्टमार्टम गरेको होइन, घरमा त्यत्तिकै बेहोस भएर त्यत्तिकै मरेको मान्छेहरूलाई कुनै बेला आशंका गरेर पोस्टमार्टमहरू गरेको चिजहरू चाहिँ उहाँहरूको आत्माहरू चाहिँ दायामा जाने, कुलमा जानेहरूलाई पनि बाहिर लाउँदा अथवा तपाईँको चाहिँ कुलमा नजाने बाहिर जाने तर कुलमा लगाएको छ भने चाहिँ हामी त्यस्तो कुराहरूमा चाहिँ एकदम तपाईँको चाहिँ साह्रो हुन्छ क्या, त्यस्तोलाई फकाउन चाहिँ साह्रो हुन्छ।
अँ कुलमा। हजुर। अँ अँ हजुर।
तपाईँको चाहिँ नखाएको विष लाग्यो भन्छ नि, अब नखाएको विष झुटो कुराहरूमा पनि त्यस्तो चाहिँ मरेको आत्माहरूलाई चाहिँ फकाउनु गाह्रो हुन्छ, त्यो बेला चाहिँ गाह्रो हुन्छ।
अँ त्यो बेला चाहिँ गाह्रो हुन्छ। अब यो यसरी बिजुवाहरूले मरेको जुन मृत आत्माहरूलाई बाटो देखाउने क्रममा कतिपय बिजुवाहरूले बाटो देखाइसकेपछि पनि राम्रोसँग गएन भन्ने पनि एक खालको गाउँघरतिर चलन छ। यो चाहिँ कस्तो अवस्थामा के गर्दा हुने?
हो ठिक हो तपाईँले कुरा, यो चाहिँ धेरै ठाउँमा आएको छ, तर मैले अहिलेसम्म लगाएकोमा चाहिँ त्यस्तो आएको छैन, नछुङले लगाएकोमा चाहिँ अहिलेसम्म त्यस्तो आएको छैन।
हजुर। अँ अँ धनीराम नाचुङले गरेकोमा। अँ
किनभने म चाहिँ दुई तिन कुरा हुन्छ कि हजुरलाई मैले कुनै ठाउँ लानु छ भने फकाउँदै फुलाउँदै लान्छु, अनि तपाईँले केरकार सोध्दै लान्छु, अनि तपाईँले ए म जान्न, किन जानु, तपाईँ धेर सोध्नुभयो धेर कोर्नुभयो भनेर फर्काउनु खोज्नु भने हप्काउनु नि पर्छ क्या।
अँ अँ केरकार गर्नु पऱ्यो राम्रोसँग। अँ अँ
त्यो मरेको मान्छेलाई फकाउने मात्र होइन, ल हप्काउनु नि पर्छ। त त्यो ठाउँमा गएस् भने त विकाल हुन्छस्, त त्यो नजा भनेर चाहिँ भनेर हामी फकाउँदै फुलाउँदै लान्छौँ। अब मैले चाहिँ त्यसरी लान्छु।
हजुर।
तर अरू नछुङहरूले चाहिँ कतिपयले चाहिँ बुवा भन्छ कि फुलमा छोडी जाँदो रहेछ, फुलबारीमा छोड्दा चाहिँ तपाईँको चाहिँ के हुन्छ त, त्यो भनेको चाहिँ चुलामा पनि गएन ऊ, बाहिर पनि गएन के,
अँ जहाँ उसको सङ्गत भेट्नुपर्ने त्यहाँ पनि गएन, पुगेन।
भेट्न पुगेन। नपुगिसकेपछि त्यो धामीहरूले नसक्दै गर्दा चाहिँ फुलमा अथवा बुवामा छोड्छ। बुवा भनेको चाहिँ तपाईँको सधैँभरि फुल्दैन नि, जब ओइलेर झरिसकेपछि फेरि ऊ आत्मा भड्किन्छ।
फुल। हजुर। ए फुल फुल फुलुन्जेल चाहिँ बस्यो त्यहाँ।
हो बस्यो बस्यो, अब 6 महिना, अब कति अब 9 महिना बस्यो।
अँ अँ हजुर।
त्यसपछि चाहिँ ऊ फुलहरू फुलमा छोडिसकेपछि ओइले आइसकेपछि झरिसकेपछि फेरि के हुन्छ त्यो उसको आत्मा भड्किन्छ, भड्किन्छ, त्यो दुःख दिन थाल्छ।
भड्क्यो, दुःख दिन थाल्छ।
दुःख दिइसकेपछि चाहिँ अनि ठाउँमा नपुग्ने भन्ने चाहिँ भनाइ गर्छ। तर वास्तवमा नचुङले नै आधा अन्तरमा छोडेको हुन्छ, आधा अन्तरमा छोडेको
त्यसलाई फेरि ठाउँमा पुर्याउन सकिन्छ।
ठाउँमा पुऱ्याउन सकिन्छ।
अँ
त्यो चाहिँ अब उहाँ अर्को नछुङले चाहिँ पुऱ्याउँछ, उहीँ नछुङले चाहिँ पुऱ्याउन सक्दैन, किन सुरुमै पुऱ्याउन सक्नुहुन्थ्यो नि त, तर अर्को नछुङलाई चाहिँ लाउनु पर्ने हुन्छ।
अँ लाउनुपर्छ। भनेपछि अहिलेसम्म नाछुङ धनीरामले गर्नुभएको यस्तो कामहरूमा खोट आएको छैन।
खोइ अहिलेसम्म चाहिँ मलाई त्यस्तो अहिलेसम्म आएको छैन। अहिले त तपाईँ विशेष गरी सोध्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ।
अँ
अहिले अब बुइपातिर भयो, विजय खर्कमा नि अस्ति भर्खर चिन्ता बस्यौँ, 29 गते मात्र चिन्ता बसेर आएँ। फेरि 17 गते पनि चिन्तै छ, यो मरेकोलाई नै बाटो लाउँदैछु होइन। भनिसकेपछि अब नछुङहरू पनि प्रायः छैन र अहिलेसम्म त्यस्तो खोट आएको चाहिँ धनीराम नछुङले यस्तो गरेको थियो, यस्तो भयो भन्ने चाहिँ अहिलेसम्म आएको छैन। म अहिलेसम्म नछुङ भएको लगभग 30 वर्ष भयो।
हजुर।
30 वर्षको अन्तरालमा यस्तो कुनै पनि मलाई भनौँ न दोषहरू आएको छैन।
पक्कै पनि राम्रै गर्नुभएको रहेछ, राम्रै गर्दै जानुहोला। तपाईँलाई शुभकामना छ। समय दिनुभयो नछुङज्यू, धेरै धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँलाई यसरी यो मिडियामा आएर र मेरो विषयमा र मैले गर्ने चाहिँ एउटा पाइरासी, यो कुनै पनि पेसा होइन, यो तपाईँहरूले चाहिँ पेसा नभनिदिनु होला, समाजसेवा पनि होइन, यो पाइरासी हो, हामीले पाएको चिज हो।
समाजसेवा। हजुर।
समाजसेवी त जसले पनि गर्छ नि होइन, त्यो चाहिँ अब पाइरासीलाई चाहिँ मैले अहिलेसम्म सदुपयोग गरेर विभिन्न चाहिँ मरेको मान्छेहरूको आत्माहरूलाई ठाउँमा पुर्याउने काम गरेको छु र कुनै पनि दुख बिमार भएको मान्छेहरूलाई मैले निको बनाएको छु होइन।
मानव एक किसिमको समाजसेवा नै हो पनि। हजुर।
तपाईँको मिडिया मार्फत नै म के भन्न चाहन्छु भने कुनै पनि तपाईँहरूको त्यस्तो छ भने मलाई सम्पर्क गर्नुहोला, किनभने म अरू नै नछुङ जस्तो छैन। तपाईँको चाहिँ मलाई यति चाहिन्छ, उति चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ, म त्यस्तो भन्दिनँ। किनभने मेरो एउटा तपाईँले भने जस्तै सेवा हो, म सेवा गर्न चाहन्छु र मेरो एउटा पाइरासी हो। म पाइरासीलाई चाहिँ जसरी मलाई मेरो छुईहरूले मलाई साथ दिएको छ, म तपाईँहरूलाई त्यसरी नै साथ दिन चाहन्छु भन्न चाहन्छु। र मिडियामा बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। मेरो भित्र भएको कुराहरूलाई प्रस्तुतन गर्न दिनुभयो, तपाईँलाई फेरि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
धन्यवाद।